आजको यो एपिसोड एकदमै इम्पोर्टेन्ट छ। भिजिटर भिसामा क्यानाडा आइसकेपछि वर्क पर्मिट कसरी पाइन्छ भन्ने बारेमा यो भिडियो बनाउन गइरहेको छु। Visitor to work permit 2025 process Nepali full guide दिन गइरहेको छु। यो 26 को लागि पनि काम लाउने हुन सक्छ, त्यसैले भिडियोलाई अन्त तक हेर्नुहोला। भिजिटर भिसामा क्यानाडा आउनुभयो, अब वर्क पर्मिट कसरी पाउने भन्ने चिन्ता हुनुहुन्छ भने तपाईलाई अब यो चिन्ता गर्नु पर्दैन। Permanent in Canada 2025 and 2026 को update, visa how to get a work. नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो च्यानलमा म तपाईलाई स्वागत गर्न चाहन्छु। आज हामी बुझ्नेछौँ भिजिटर भिसा क्यानाडा आएपछि 2025 मा यसको प्रोसेस के के हुन्छ र कागजात के के चाहिन्छ र के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा सम्पूर्ण विवरण बताउँछु। ध्यान दिनुहोस्, यदि तपाईलाई वर्क पर्मिट लागेको छैन भने भिजिट भिसामा पनि प्रोसेस चलाउन सकिन्छ या सकिन्न भन्ने बारेमा पनि बताउन गइरहेको छु। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज your time. त्योभन्दा पहिल्यै म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, भिडियो हेर्दा हेर्दै तपाईहरुलाई जिज्ञासा लाग्यो भने कमेन्ट्स गर्नुहोला, जुन विषयमा थाहा छैन कमेन्ट्स गर्नुहोला, अनि त्यही कमेन्ट्सको आधारमा म तपाईहरुलाई अर्को भिडियो बनाएर दिनेछु। क्यानाडा आउन चाहने तपाईको साथी, इष्टमित्र जोसुकै हुनुहुन्छ उहाँलाई यो भिडियो सेयर गर्नुहोस्, ताकि यस्ता विविध गतिविधिहरू मैले प्रत्येक दिन 4:15 को राखिरहेको हुन्छु। त्यो यो बेला गएर तपाईहरुको मोबाइलमा पनि आउँछ, त्यसकारण धेरै कुराहरू सहयोग मिल्न सक्छ। त्यसकारण यो भिडियो सक्दो सेयर गर्नुहोला। सबैभन्दा सेक्सन 1 मा कुरा गरौँ लिगल प्रोभिन्स के हो। 25 मा पनि क्यानाडाले टेम्पोररी पब्लिक पोलिसी एक्सटेन्ड गरेको छ। भिजिटर भिसामा आएर भ्यालिड जब अफर पाउने, पर्मानेन्ट लिन सक्ने, तर यो सुविधा अगस्त 2024 बाट फेब्रुअरी 2028, तर यो सुविधा अगस्तको 2024 बाट फेब्रुअरी 28 2025 सम्म मात्र लागू थियो। अहिले भने भिजिटर भिसा बन्द भएको छ। सेक्सन 2 मा कुरा गरौँ हामी कसरी अप्लाई गर्ने। भिजिट भिसा फेरि 2026 मा खुल्छ, त्यो बेलामा चाहिँ कसरी अपडेट र कसरी अप्लाई गर्ने स्टेप बाई स्टेप प्रोसेस बताउँछु, ध्यानपूर्वक हेर्नुहोला। भिडियो भ्यालिड जब अफर पाउनुहोस्। भ्यालिड जब अफर पाउन जरुरी हुन्छ क्यानाडाबाट। त्यो कसरी, डिस्क्रिप्सनमा भिडियोहरू छन् र मैले थुप्रो भिडियो बनाइरहेको विषयहरूमा अरू भिडियोमा गएर इम्प्लोयरले एलएमआइए को अप्रुभल पाएको हुनुपर्छ, फ्रडबाट बच्नु होला। Inside Canada work permit application गर्नु कहाँबाट गर्ने हो? आईआरसीसीबाट गर्नुपर्छ। कसरी गर्ने हो? भिडियो जीसीकी एकाउन्टबाट आईआरसीसीमा अप्लाई गर्नु, जस्तो कि पहिला मैले बताएँ। Work permit type employer specific के हो त्यो तपाईहरुलाई थाहा हुनुपर्छ। डकुमेन्ट्सहरू के के चाहिन्छ त अप्लाई गर्नको लागि? भिजिट भिसा अप्लाई गर्नको लागि तपाईलाई के के डकुमेन्ट्सहरू चाहिन्छ कुरा गरौँ। भिजिटर भिसाको copy, job offer letter, LMIA copy, resume, passport, digital photo. यसमा प्रोसेस टाइम कति लाग्छ त भने 4 देखि 10 हप्तासम्म लाग्न सक्छ। अब सेक्सन 3 मा कुरा गरौँ कुन कामका लागि सम्भव। Restaurant, food service, cleaning, construction, factory आदि क्षेत्रमा यसले धेरै डिमान्डहरू पाइरहेको। स्किल जबको लागि भाषा र अनुवाद आवश्यक पर्न सक्छ। यदि इम्प्लोयरले मागेको अवस्थामा तपाईहरूले आइएल्सको रिजल्ट पनि राम्रो ल्याउनु पर्ने हुन्छ, नत्र यो बिना आइएल्सको पनि प्रोग्राम छ। बिना आइएल्सका प्रोग्राम के के हुन् तपाईहरूले भिडियो हेरिसक्नु भएको। यी विविध कुरा गरिसकेपछि सेक्सन 4 मा कुरा गर्छौँ हामी फ्रडहरूबाट कसरी फेक जब अफर र फेक एजेन्टबाट बच्नुहोस्। इम्प्लोयरले बिजनेस नम्बर चेक गर्नुहोस्। इम्प्लोयरको बिजनेस नम्बर तपाईहरूले चेक गर्न सक्नुहुन्छ। जुनबाट तपाईहरूलाई कल आएको छ त्यो कहाँको हो र कसरी हो बुझ्ने, यो आईआरसीसीबाट कनेक्ट छ कि छैन भनेर बुझ्नको लागि www.ic.gc.ca मा गएर त्यो नम्बर राखी त्यो नम्बरको पुरा अपडेट तपाईले देख्न सक्नुहुन्छ। काम सुरु हुनु अघि वर्क पर्मिट अप्रुभलको इमेल पाउनु अनिवार्य हुन्छ। भिजिटर भिसाबाट वर्क पर्मिट त पाइन्छ, तर प्रोसेस बुझेर मात्र अगाडि बढ्नुपर्छ। यतिकै तपाईहरूले प्रोसेस गर्नुभयो भने तपाईहरू घाटामा जान सक्नु। बुझ्नु सबैभन्दा धेरै उपयोग। आजको एपिसोड तपाईलाई जानकारीमूलक लाग्यो भने कृपया कमेन्ट, सेयर, लाइक गर्नुहोला। यदि युट्युबबाट हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र फेसबुक पेजबाट हेर्नुभएको छ भने फलो गर्नुहोला। प्रत्येक दिन यस्तै विविध विषयहरूमा भिडियो राखिरहनेछु, राखिरहेको पनि छु। आजलाई भने बिदा दिनुहोस्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सधैँ शुभ रहोस्। धन्यवाद।